दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले 103 दिन, आबाट आमाले 12 दिन, कुमारी र रमिताको पिरतीले 5 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट, त्यसै गरी अकुपेन्सी र आजको early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा आज 103औं दिनमा पनि दुईवटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेकै कारण दमदार कमाई गरेको छ। झन्डै 3 करोडको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी ब्लकबस्टर साबित भइसकेको छ, किनभने हिजो 102 दिनसम्म फिल्मले बक्स अफिसमा 17 करोड 84 लाख 80 हजार माथिको व्यापार गरेको छ भने आज प्राप्त गरेको 103औं दिनको सोमा पनि लगभग त 2-3 हजार हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। माघको 23 गते पहिलो दिन देशभरको मल्टिप्लेक्समा 96वटा सोका साथ प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा आज 38वटा सो प्राप्त गरेको थियो आफ्नो प्रदर्शनको पाँचौं दिनमा। दर्शक महानुभावहरू, झन्डै 1देखि 1.5 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 2.5देखि 3 करोड कमाउनु पर्ने हुन्छ। यो फिल्मले बक्स अफिसमा हिजो 4 दिनमा जम्मा 10 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। आज फिल्मले डिल्डे भएका कारणले केही उछाल भने देखाएको छ। यो फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको पाँचौं दिनमा मर्निङको सोमा लगभग त प्राप्त सोमा 10देखि 15 प्रतिशतको ओभरअल अकुपेन्सी लिँदा दिउँसो 20देखि 30 र यति बेला इभिनिङ सोमा लगभग त फिल्मले 10देखि 20 प्रतिशतको ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले यो फिल्मले आज 3 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। दर्शक महानुभावहरू, यो चलचित्र माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण फिल्मले आज आफ्नो प्रदर्शनको 12औं दिनमा पनि 208वटा भन्दा बढी सो प्राप्त गरेको थियो। झन्डै 1 करोड 55देखि 60 लाखको बीचमा तयार भएको यो फिल्मले बक्स अफिसमा हिटको ट्याग प्राप्त गर्न 3.5 करोड कमाए हुने थियो। चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 11 दिनमै 5.5 करोड माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 12औं दिन प्राप्त गरेको सोमा मर्निङको सोमै 35देखि 40 प्रतिशतको ओभरअल अकुपेन्सी लियो भने दिउँसो 50% र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा लगभग त 70% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ। फिल्मले आज धेरै हलमा 50देखि 80 प्रतिशतको अकुपेन्सी लिँदै प्राय हलहरू हाउसफुल पनि गरिरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 40देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र कुमारीको। माघको 23 गते देशभरको मल्टिप्लेक्समा 161वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज पाँचौं दिन बक्स अफिसमा लगभग त 75वटा सो प्राप्त गरेको थियो। यो फिल्म निर्माण गर्न पनि लगभग त 1देखि 1.5 करोड खर्च भएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 2.5देखि 3 करोड कमाउनै पर्ने हुन्छ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो 4 दिनसम्म 30 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ भने आज पाँचौं दिन फिल्मले प्राप्त गरेको 75वटा सोमा केही सोहरू हाउसफुल पनि गर्यो भने केही सोमा 50देखि 80 प्रतिशतको अकुपेन्सी पनि पुर्यायो। तर ओभरअल अकुपेन्सी मर्निङको सोमा 15देखि 20 प्रतिशतको लिँदा दिउँसो 25देखि 30 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा लगभग त 40देखि 50 प्रतिशतको लिइरहेको छ। त्यसै कारणले फिल्मले आज 5देखि 8 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र कुमारी, आबाट आमा, रमिताको पिरती र परान हेर्नुभयो कि नै? यदि हजुरहरूले यी चारैवटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी चार नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो? कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।